मलाई चाहिँ अब देवी माको कृपा भएको चाहिँ अब लगभग यो भइसक्यो चाहिँ मेरो बोली यो जुन हामीलाई के भन्छ एउटा देव ग्रह देव आत्माले समातेर हामी यो जुन धामी झाँक्री उफ्रिएर काम छौँ नि, बोली फुटेको चाहिँ मेरो 60 सालमा हो। अब यस्तो अब म त अब सानोदेखि नै अब यही धर्मको उसमै हुर्केँ होइन। अब मलाई कर्म पनि त्यही अनुसारले सिकाउनु भयो। त्यही भएर अब हामीलाई चाहिँ अब मलाई ज्ञान दिनुभएको अनुसार चाहिँ आफ्नो धर्म जोगाइरह्यो भने पछिको वंशलाई राम्रो हुन्छ, त्यही भन्नुभयो। मलाई पशुपति जाने इच्छा छ, पशुपति छोडिदियो भन्नु। 3 दिनपछि म त्यो आमालाई पशुपतिमा खोज्न जाँदा देखिनँ कि देखिनँ।
ए हजुर हजुर।
अनि त्यहाँपछि मलाई एकदम पस्ताप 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 भइरह्यो।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नु मेरो आदरणीय दर्शकवृन्द, दर्शकवृन्द यतिखेर म बुढानीलकण्ठ आइपुगेको छु। किन आएको भन्ने कुराहरू त हजुरले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज हामीसँग को हुनुहुन्छ र के विषयमा कुराकानी गर्दैछौँ भन्ने कुराहरू पक्कै पनि तपाईँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। आज मेरो साथमा हुनुहुन्छ माताश्री हुनुहुन्छ। आज माताश्रीसँग चाहिँ केही कुराहरू गर्नको लागि पक्कै पनि तपाईँहरूको माझ म उपस्थित भइसकेको छु। आज उहाँसँग के के कुराकानी गर्छु फुल भिडियो हेरेर तपाईँहरू जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र के कस्तो लाग्छ पक्कै पनि धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। माताजी नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार,
आरामै हुनुहुन्छ?
म आरामै छु।
एकदमै हजुरको मैले धेरै भिडियोहरू देखिरहेको छु। यो सनातनी धर्ममा चाहिँ एकदमै लागि पर्नु भएको छ हजुर, होइन? सनातनी धर्मलाई चाहिँ बचाउनु पर्छ भनेर लागिरहनु भएको छ। दुई चारवटा कुरा भनिदिनुहोस् न सनातनीको विषयमा।
अब यस्तो अब म त अब सानोदेखि नै अब यही धर्मको उसमै हुर्केँ होइन। अब मलाई कर्म पनि त्यही अनुसारले सिकाउनु भयो। त्यही भएर अब हामीलाई चाहिँ अब मलाई ज्ञान दिनुभएको अनुसार चाहिँ आफ्नो धर्म जोगाइरह्यो भने पछिको वंशलाई राम्रो हुन्छ। पछि आउने अब मभन्दा पछिको वंशलाई पनि आफूले सिकेको ज्ञान सिकाइरह्यो भने आफ्नो यो धर्म बचिरहेको छ, आफ्नो कुलको शिर उच्च भइरहेको छ होइन। आफ्नो अब यो जन्मभूमि एकदमै राम्रो छ नि त हाम्रो त। अब यो त्यही भएर अब एउटा प्राकृतिक हिसाबले एउटा देवथलोको हिसाबले यहाँ जुन अब भगवान् गौतम बुद्ध जानकी माताले जन्म लिएको देश भनेर पनि नेपाललाई चिनिन्छ होइन। त्यही भएर पनि मलाई चाहिँ धर्म चाहिँ राखिरहनुपर्छ।
माताजी, मैले हजुरलाई थोरै के सोध्नु मन लाग्यो भने हजुरलाई ठ्याक्कै माता प्रकट हुनुभएको कहिलेबाट हो?
हजुर। मलाई चाहिँ अब देवी माको कृपा भएको चाहिँ अब लगभग यो भइसक्यो चाहिँ मेरो बोली यो जुन हामीलाई के भन्छ एउटा देव ग्रह देव आत्माले समातेर हामी यो जुन धामी झाँक्री उफ्रिएर काम छौँ नि, बोली फुटेको चाहिँ मेरो 60 सालमा हो र 62 सालमा चाहिँ म यसरी माको आसन सम्हालेर बसेको हो,
62 सालदेखि चाहिँ?
यसो आसनमा बसेको। अनि 60 सालमा चाहिँ मैले अब त्योभन्दा अगाडि पनि म एकदमै देव पूजा गर्थेँ। अनि त्योभन्दा अगाडि चाहिँ म के गर्थेँ भने अब पूजापाठ बिहान गरेर म काममा जान्थेँ।
ए हजुरले माता प्रकट भइसकेपछि अथवा माता प्रकट हुने बेलामा सपनामा आयो कि अथवा कसरी थाहा पाउनुभयो र हजुर माता प्रकट भइसकेपछि कसरी यो ध्यान गर्न थाल्नुभयो?
एकचोटि के भएको थियो भने अहिले त मलाई मन्त्र दिने जुन सुनाउनु हुने गुरुआमा हुनुहुन्छ, उहाँको घरमा चाहिँ अति भजन कीर्तन हुन्थ्यो। उहाँको श्रीमान चाहिँ अब पहिला दूरसञ्चारको जिएम हुनुहुन्थ्यो।
हजुर।
पहिलो प्राथमिकता त उहाँलाई म दिन्छु, किनभने उहाँले गरेर मैले एउटा धर्मको लाइन यसरी जानुपर्छ, सेवा यसरी गर्नुपर्छ भनेर एउटा ज्ञान पाएँ, चिनाउनु भयो होइन। अनि अब माता सुरु हुनुभन्दा अगाडि चाहिँ मलाई सपनामा सङ्केत चाहिँ हो, कस्तो हुन्थ्यो भने मैले धेरै जस्तो अब 5वटा सिंह अनि कहिले कन्याहरू अनि बुढी आमाहरू देख्थेँ कि। अनि एउटा चाहिँ मेरो सत्य घटना के भएको छ भने अब म सानो अलि छँदाखेरि चाहिँ यहीँ हाम्रो सल्लाहघारी महाराजगञ्ज सल्लाहघारीमा म काम गर्थेँ। अनि त्यहाँ चाहिँ अब राति अब बर्थडे, दिदीको बर्थडे मनायौँ। अनि साथीहरूलाई अब पुऱ्याउनको लागि ताचल जानु पर्यो उहाँको गाडीमा लिएर हामी साथीलाई अब एउटा साथीलाई बौद्ध एउटा साथीलाई ताचल छोडेर आउँदाखेरि चाहिँ आउँदा आउँदै यो बालाजु र वनस्थलीको बिचमा चाहिँ के घटना घट्यो भने रातिको लगभग 1:30 यस्तो भएको थियो। 85 वर्षको बुढी आमा कुप्रो परेको अनि चौबन्दी चोलो र फरिया लगाएको होइन, लट्ठी टेकेर आउनुभएको थियो। अनि त्यो बेलामा चाहिँ, त्यो बेला म सानो थिएँ, सङ्कटकालको कुरा हो यो। ठ्याक्क पानी परेको थियो अनि हुस्सो ढप्प लागेको थियो। अनि हाम्रो त्यो गाडी चलाउने ड्राइभर दाइलाई चाहिँ अब उहाँलाई अब ड्राइभरहरूले अब थाहा भइहाल्छ नि भनेर मैले वास्ता गरिनँ, देखिहाल्छ नि भनेर ठ्याक्क उहाँको नजिक अगाडि पुग्दाखेरि चाहिँ उहाँलाई त्यो छुने अवस्था हुन्छ नि, त्यो मतलब एक्सिडेन्ट हुने हो त्यो अवस्था भयो। अनि ब्रेक उहाँले देख्ने बित्तिकै ब्रेक लाउँदा चाहिँ ब्रेक चिप्लेर ठ्याक्क उहाँलाई छोयो मात्रै कि, छोएर घिसिँदाखेरि त्यो गाडीको त्यो चक्का घिसिएर उहाँलाई छुँदाखेरि ढल्नु भयो। उहाँले त्यो आमाले के भन्नुभयो भने तपाईँहरूको केही दोष छैन, मेरै गल्ती हो, मेरै दोष हो, मेरै भाग्य यस्तो हो, मलाई यो छोरा बुहारीले बुढी भयो भनेर निकाल्यो होइन। अनि म अब यसरी बाटोमा बसेँ, गाई चराउँथेँ, यस्तो हो मेरो। अनि हामीले सोध्यौँ उहाँलाई, तपाईँको यस्तो अवस्था भएछ आमा, तपाईँको इच्छा के छ भन्नु भनेर हामीले सोद्धाखेरि मेरो पशुपतिमा एकचोटि दर्शन गर्ने इच्छा छ, मलाई पशुपति लगेर छोडिदिनु भन्नुभयो।
हजुर।
अनि त्यो आमाको चाहिँ यस्तो घुँडा के अरे कुइनामा र यस्तो घुँडामा धसेर अलिकति त्यो घाउ भएको थियो। अनि त्यो बेलामा चाहिँ अब हामी त डरायौँ एक्सिडेन्ट भएर। अनि पछाडि अब त्यो टायर पङ्चर हुन्छ भनेर हामीले एक्स्ट्रा एउटा टायर हुन्छ नि त्यो गाडीमा राखेर, हो त्यो डिक्कीमा राखेको थियो।
हजुर।
अनि के भयो भने बिचमा आमा बिहोस जस्तो आवाजै आएन कि, हामीले त्यो टायरमा राखेर डिक्कीमा राखेर ल्यायौँ होइन। अनि ल आमा बित्नुभयो के हो भने यस्तो भयो। अनि म त अनि पछि अब हामीले काहीँ त्यो सङ्कटकालको उसमा काहीँ पनि गाडी नरोकिकन सिधै घर ल्यायौँ, यस्तो यस्तो घटना घट्यो भनेर होइन। अनि त्यहाँ घरमा आएपछि आमा त्यो बुढी आमा होस आएछ, उहाँले बोल्नुभयो। अनि त्यो पछि अनि मैले बिहान के गरेको थिएँ भने दिदीको अब जन्मदिन भनेर खिर पकाएको थिएँ कि त्यो खिर खुवाउनु पर्यो भनेको थिएँ। तर त्यो बाटोमा त्यहाँ चक्रपथ मिरी आइपुग्दाखेरि यो धारणा मेरो दिमागमा आएको थियो। घर पुगेपछि आत्तिएर मलाई त्यो भएन है। अनि अरठो मैले त्यो अब पुलाउ, त्यो पुलाउ अब के खाने भनेर अब हुन्छ तातो खाना अलिकति दिनु भने पुलाउ। अनि तपाईँको इच्छा के छ भने आमाको इच्छा फेरि त्यही भन्नुभयो, मलाई पशुपति जाने इच्छा छ, पशुपति छोडिदियो भन्नु। अनि त्यो पछि चाहिँ मलाई सपना अति नै हुन थाल्यो होइन। कस्तो सपना हुन थाल्यो भने म चाहिँ डाँडामा चढ्ने, अनि त्यो पछि अनि मन्दिर देखाउने, डाँडामा चढ्ने मन्दिर देखाउने होइन। अनि त्यो भयो। अनि त्यो पछि अनि मलाई बिस्तारै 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 अलिअलि यो आत्मा हुन्छ नि, आत्मज्ञानहरू बढ्दै आयो। बढ्दै आएपछि अनि त्यही हो। अनि त्योपछि अनि त्यो हो यो घटनापछि चाहिँ अनि त्यो आमालाई हामीले त्यही रात पनि अनि पशुपतिमा लगेर छोडिदियौँ। तर पशुपतिमा अब वृद्धाश्रममै हामीले भर्ना गर्ने उहाँलाई भनेर वृद्धाश्रममा त्यहाँ कुरा गर्दाखेरि जिम्मेवारी लिनुपर्छ एकजना मान्छेले र शनाखत गरेर, मतलब त्यहाँ शनाखत गरेर जिम्मेवारी लिएर राख्नुपर्छ अनि डिपोजिट राख्नुपर्छ भन्ने यस्तो कुरा भयो त गार्ड दाइसँग अब भोलि बिहान आउनु भने होइन।
हजुर।
अनि त्यही क्रममा अनि मलाई चाहिँ अब पछि अनि होइन बाबुहरू जानु, हामी यो मिलाएर आउँछौँ भनेर त्यहाँ दाईहरूले भन्नुभयो। त्यसको 3 दिनपछि म त्यो आमालाई पशुपतिमा खोज्न जाँदा देखिनँ कि देखिनँ।
ए हजुर।
अनि त्यहाँपछि मलाई एकदम पस्ताप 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 भइरह्यो होइन। कस्तो पस्ताप भयो भने उहाँ न माथि आमाको स्वरूप, किनकि मलाई सानोदेखि नै कथा सुनाउनुहुन्थ्यो कि मैले बुद्ध भगवानको कथा र हात्तीमाको कथा सानोदेखि नै धेरै सुनेको छु होइन। अनि त्यसरी त्यहाँबाट अब हात्तीमा अब एउटा बुढी आमाको रूपमा आउनुहुन्छ, मनुष्यको रूपमा नै आउनुहुन्छ। उहाँलाई जसलाई के गर्यो उहाँलाई चित्त बुझ्यो भने आमाले कृपा गर्नुभयो भने भरिपूर्ण गरिदिनुहुन्छ भनेर मलाई यस्तो कथाहरू सुनाइराख्नु भएको थियो। अनि त्यही मलाई झस्को यो दिमागमा आयो। पछि चाहिँ जब मेरो देव सैन्य अब भनौँ न यो बोली फुट्यो, म यस्तो हुँ भनेर, यो चाहिँ यो बोली फुट्दाखेरि चाहिँ म माथि मोहन पोखरीमा थिएँ है, त्यहाँबाट सुरु भयो।